यस भिडियोमा चाहिँ हामी नेपालको भूगोलको बारेमा पढ्दैछौँ। अब हामी सबैलाई थाहा होला, धेरैलाई थाहा हुन सक्छ। ल, आज हामी नेपालको भूगोलको बारेमा सुरु गर्छौँ। सुरुमा हामीले के थाहा हुनुपर्छ भन्दाखेरि यसको भौगोलिक बनावट थाहा हुनुपर्छ। अब यो भौगोलिक बनावटमा नि के छ भन्दाखेरि यसको अब अवस्थिति कस्तो छ, धरातली विभाजन कस्तो। अब हेर्नुहोस् है, भौगोलिक अब बनावट थाहा हुनु पर्यो। अर्को भनेको अवस्थिति थाहा हुनु पर्यो, अवस्थिति। अर्को भनेको हामीले भूगोलमा के थाहा हुनुपर्छ भन्दाखेरि धरातली विभाजन, धरातली विभाजन। अर्को भनेको प्राकृतिक स्रोत, प्राकृतिक स्रोत थाहा हुनु पर्यो। अर्को भनेको यहाँ राजनीतिक भूगोलको बारेमा थाहा हुनु पर्यो। यी जस्तै हामीले अन्य कुराहरू पनि यो पाठमा पढ्नेछौँ तपाईहरुलाई। अब सुरुमा हामीले के गर्छौँ भन्दाखेरि सुरुमा भनेको चाहिँ भौगोलिक बनावटबाटै हामी अगाडि बढ्छौँ है। नेपालको भौगोलिक अवस्थिति कस्तो छ त? नेपालको भौगोलिक अवस्थिति। ल, नेपालको भौगोलिक अवस्थिति कस्तो छ भन्दाखेरि नेपाल चाहिँ भूपरिवेष्टित राष्ट्र हो है। यसलाई हामीले के भन्न सकिन्छ भन्दाखेरि इङ्ग्लिसमा, अङ्ग्रेजीमा ल्यान्डलक भनिन्छ भने नेपालीमा भूपरिवेष्टित। अब भूपरिवेष्टित भनेको चारैतिरबाट जमिनले घेरेको भूभाग रहेको छ नेपालसँग। अब यसको हामी क्षेत्रफलमा जाउँ। क्षेत्रफल, नेपालको क्षेत्रफल कति छ भन्दाखेरि 1,47,181 स्क्वायर किलोमिटर। ल, यसरी याद गर्न सकिन्छ, 1,47,181 स्क्वायर किलोमिटर। अब धेरैलाई लाग्ला यो पछिल्लो समय यो लिम्पियाधुरा हो, यो चुचे नक्सा थपिएको छ नि, चुचे नक्सा थपिसकेपछि त बढ्नु पर्ने थियो, किन यति नै देखाइरहेको छ भन्ने लाग्छ भने यो के छ भन्दाखेरि आधिकारिक रूपमा अहिलेसम्म नेपाल सरकारले काहीँ पनि यो निकालेको छैन। त्यही भएर हामीले 1,47,181 स्क्वायर किलोमिटरै भनेर पढ्नुपर्ने हुन्छ। अब यसलाई हामीले माइलमा हेरौँ। माइलमा, यसैलाई माइलमा कति छ भन्दाखेरि 56,827 माइल स्क्वायर रहेको छ है त। हामीले 1,47,181 स्क्वायर किलोमिटरलाई माइलमा हेर्ने हो भने नेपालको क्षेत्रफल माइलमा कति छ भन्यो भने 56,827 माइल स्क्वायर रहेको छ। अब यसमा पनि यो जम्मा त यो क्षेत्रफल भयो, यो क्षेत्रफलमा पनि जमिनले कति ओगटेको छ त? नेपालमा जमिनले कति ओगटेको छ भन्दाखेरि 92.94% चाहिँ के गरेको छ भन्दाखेरि जमिनले घेरेको पाइन्छ। यस्तै गरी अब हामीलाई पानीले सोध्छ, पानीले कति प्रतिशत ओगटेको छ भन्दाखेरि 7.07% पानीले ओगटेको छ है। 7.07 चाहिँ केले ओगटेको रहेछ? पानीले ओगटेको छ। भनेपछि वनको क्षेत्रफल कति छ त भनेर सोध्यो भने वनको क्षेत्रफल भनेको 46.07% के गरेको छ भन्दाखेरि वनले ओगटेको छ। त्यसपछि अर्को भनेको चरन क्षेत्र, जस्तै घाँसे मैदान भनिन्छ नि, चरन क्षेत्र। चरन क्षेत्रले चाहिँ कति ओगटेको छ भन्दाखेरि चरन क्षेत्रले चाहिँ 12% ओगटेको छ नेपालको कुल भूभागमा। यस्तै गरी अर्को भनेको हामीलाई खेतीयोग्य जमिन पनि भनेर सोध्छ हो। के सोध्छ भन्दाखेरि खेतीयोग्य जमिन कति छ त नेपालमा भनेर सोध्यो भने खेतीयोग्य जमिन भनेको चाहिँ 17.97% रहेको छ। यो सोधिसकेको प्रश्नमा पर्छ। खेतीयोग्य जमिन कति छ भन्यो भने 17.57% रहेको छ। यस्तै गरी अब हामी अगाडि जाउँ। अब हामीलाई नेपालको कुल लम्बाइ सोध्छ। नेपालको कुल लम्बाइ कति छ त भन्दाखेरि नेपालको कुल लम्बाइ भनेको चाहिँ 885 किलोमिटर रहेको छ है। नेपालको कुल लम्बाइ भनेको 885 किलोमिटर रहेको छ। यो त लम्बाइ भयो। अब हामी चौडाइमा जाउँ। नेपालको चौडाइ कति रहेको छ भन्दाखेरि यसलाई चाहिँ हामीले तीन तरिकाले हेर्न सकिन्छ। मिनिमम, अर्को भनेको एभरेज, अर्को भनेको म्याक्सिमम। म्याक्सिमम है। तीन तरिकाले हेर्छ, न्यूनतम, अधिकतम, औसत है। न्यूनतम चौडाइ कति छ हो, अनि अधिकतम कति छ र औसत कति छ, यो तीन तरिकाले हामीले हेर्न सक्छौँ। अब न्यूनतम कति रहेको छ चौडाइ भन्दाखेरि 145 किलोमिटर न्यूनतम रहेको छ हो। अब अधिकतम कति रहेको छ भन्दाखेरि अधिकतम भनेको 241 किलोमिटर। हेर्नुहोस् है, न्यूनतम नेपालको न्यूनतम चौडाइ कति भनेर सोध्यो भने 145 किलोमिटर भन्नु पर्यो। नेपालको अधिकतम चौडाइ कति छ भनेर सोध्यो भने 241 किलोमिटर भन्नु पर्यो। र औसत भनेको यी दुईटालाई जोडेर दुईले भाग गर्दाखेरि औसत आउँछ। नेपालको औसत चौडाइ भनेको 193 किलोमिटर रहेको छ। अब यहाँ पनि बुझ्नुभयो होला। अब कहिलेकाहीँ हामीलाई के सोध्छ भन्दाखेरि नेपालको सन्धिहरू हुनुभन्दा पहिले नेपालको क्षेत्रफल चाहिँ कति थियो त भनेर सोधिन्छ। त्यो पनि जानौँ। नेपालको पूर्व टिस्टादेखि पश्चिम काँगडासम्म, पूर्व टिस्टादेखि पश्चिम काँगडासम्म क्षेत्रफल कति थियो भन्यो भने हामीले 2,67,575 भनेर भन्नु पर्यो। यो के होला त? वर्गमिटर स्क्वायर भनेपछि स्क्वायर किलोमिटर नै भयो। कति रहेछ भन्दाखेरि 2,67,575 स्क्वायर किलोमिटर रहेछ। त्यसपछि अर्को हामीलाई के सोध्छ भन्दाखेरि पूर्व टिस्टादेखि पश्चिम सतलजसम्म, पश्चिम सतलजसम्म कति भनेर सोध्यो भने चाहिँ यसको क्षेत्रफल भनेको नेपालको क्षेत्रफल पूर्व टिस्टादेखि पश्चिम सतलजसम्म भनेको 2049, याद गर्नुलाई 204917 स्क्वायर किलोमिटर भनेपछि 2,49,017 स्क्वायर किलोमिटर रहेछ। यति हामीले याद गर्न सकिन्छ है। त्यसपछि अब हामी जाउँ, नेपाल चाहिँ कतिौँ ठुलो देश हो भनेर पनि हामीले सोधिरहेको हुन्छ।
जस्तै एसियामा हेर्दाखेरि 116 भयो हो, कति गुणा त है। अब हामीले यसमा चाहिँ के गर्ने भन्दाखेरि यो अहिले हामी यसमा नजाउँ, त्यो एसियाको चाहिँ नजाउँ है। हामी यहाँ रसिया भन्नु पनि एसिया भयो। रसियाभन्दा नेपाल कति गुणाले सानो छ भन्यो भने 116 गुणाले सानो छ। यस्तै गरी चिनभन्दा नेपाल कति गुणाले सानो भन्यो भने 65 गुणाले सानो छ। त्यही गरी अर्को भनेको भारतभन्दा नेपाल कति गुणाले सानो भन्यो भने 22 गुणाले सानो रहेको छ। त्यस्तै गरी अब हामीलाई अर्को प्रश्न के सोध्छ भन्दाखेरि रसियाभन्दा 116 गुणा सानो, चिनभन्दा 65 गुणा सानो, भारतभन्दा 22 गुणा सानो रहेको छ नेपाल। अब नेपाल चाहिँ विश्वमा कतिौँ ठुलो देश हो भन्यो भने हामीले के भन्नुपर्छ भन्दाखेरि विश्वमा नेपाल चाहिँ 93औँ ठुलो देश हो। विश्वमा नेपाल 93औँ ठुलो देश हो है। विश्वका देशहरूमा हेर्दा ठुलो देश हो। अनि एसियामा चाहिँ कतिमा पर्छ भन्दाखेरि अघि एसिया आएको थियो, एसियामा चाहिँ नेपाल 28औँ ठुलो राष्ट्र हो। एसियामा नेपाल 28औँ ठुलो राष्ट्र हो। विश्वमा 93औँ ठुलो राष्ट्र हो भने एसियामा 28औँ ठुलो राष्ट्र हो। अब एसियामा मात्रै होइन, हामी त दक्षिण एसियामा छौँ। दक्षिण एसियामा चाहिँ नेपाल कतिौँ ठुलो राष्ट्र हो भनेर सोध्यो भने दक्षिण एसियामा नेपाल चाहिँ पाँचौँ ठुलो राष्ट्र हो। यसलाई थोरै याद गरौँ। विश्वमा सोध्यो भने नेपाल 93औँ ठुलो राष्ट्र हो। एसियामा सोध्यो भने नेपाल 28औँ ठुलो राष्ट्र हो। दक्षिण एसियामा सोध्यो भने नेपाल पाँचौँ ठुलो राष्ट्र हो। यसरी जान्नु पर्यो। अब अर्को भनेको सार्क कन्ट्रीमा चाहिँ, सार्क देशहरूमा चाहिँ नेपालको जमिनले, नेपालको भूगोलले कति ओगटेको छ भन्यो भने हामीले 2.82% जमिन ओगटेको छ। यस्तै गरी एसियाको कुल भूभागमा नेपालले कति ओगटेको छ भन्यो भने 0.3% नेपालले ओगटेको छ। त्यस्तै गरी विश्वमा चाहिँ कति ओगटेको छ, विश्वको भूगोलमा नेपालले कति क्षेत्रफल ओगटेको छ भन्यो भने प्रतिशतमा 0.03% ओगटिएको छ विश्वमा। ल, सार्क राष्ट्रहरूलाई जम्मा, सार्क राष्ट्रहरूको जम्मा क्षेत्रफल जोडेर प्रतिशत निकाल्ने हो भने 2.82% ओगटेको छ। एसियाको प्रतिशत, एसियाको कुल भूभागको प्रतिशत कति ओगटेको छ भन्यो भने 0.3% ओगटेको छ। यस्तै गरी विश्वको 0.03% नेपालले ओगटेको छ। अब जनसङ्ख्याको हिसाबमा जाउँ। जनसङ्ख्यामा नेपाल कतिौँ ठुलो राष्ट्र हो भनेर पनि सोध्न सक्छ। जनसङ्ख्यामा विश्वमा नेपाल 52औँ ठुलो राष्ट्र हो। जनसङ्ख्याको हिसाबले नेपाल 52औँ ठुलो राष्ट्र हो। अब सार्कको चाहिँ कति राष्ट्र, कति ठुलो राष्ट्र हो भन्यो भने जनसङ्ख्याको हिसाबमा सार्कको चाहिँ पाँचौँ ठुलो देश हो। पाँचौँ ठुलो देश हो नेपाल है। सार्क राष्ट्रहरूमा पाँचौँ ठुलो देश हो। अब युएनओमा नेपालले कहिले प्रवेश गर्यो भनेर पनि सोध्छ। अनि अथवा युएनओमा नेपाल प्रवेश गर्ने कतिौँ राष्ट्र हो भन्यो भने युएनओमा प्रवेश गर्ने चाहिँ नेपाल 72औँ राष्ट्र हो, 72औँ राष्ट्र हो। त्यसपछि अब हामीलाई चाहिँ चुच्चे नक्साहरूको बारेमा पनि सोधिरहेको हुन्छ। अब चुच्चे नक्सामा कुन कुन भूभाग ओगटेको छ, राखेको छ भन्यो भने लिम्पियाधुरा, कालापानी, लिपुलेख, जसमा चाहिँ अनुमानित अब भन्ने अनुसार 335 किलोमिटर स्क्वायर भनेको वर्ग स्क्वायर मिटरमा यति क्षेत्रफल ओगटेको छ चुच्चे नक्साले है। चुच्चे नक्साको बारेमा विस्तृत रूपमा अर्को भिडियो बनाउने छु। अब नेपालको क्षेत्रफल कति छ भन्दाखेरि 1,47,181 स्क्वायर किलोमिटर भनेर पढेका छौँ। आधिकारिक रूपमा यही नै हो। यो पछि आएर 335 थप गरेर पनि हामीले नयाँ भनेर लेख्ने गर्छौँ, तर सरकारी कुनै पनि कागजहरूमा यो उल्लेख गरेको पाइँदैन। त्यही भएर हामीले यही नै भन्ने। अनि नयाँ नक्सा, चुच्चे नक्सा, कालापानीको नक्सा अनुसार भन्यो भने चाहिँ हामीले 335 जोड्नु पर्यो र 335 जोडिसके पछाडि भन्ने है। पछि थपिएको चाहिँ यही नै हो। बाँकी भिडियोमा म नेपालको भौगोलिक अवस्था, अक्षांश, देशान्तर अनि लिम्पियाधुराहरू कहिले नेपालले समावेश गर्यो, कहिले नक्सा जारी गर्यो, के के भयो भन्ने कुराहरू लिएर आउनेछु। अहिलेको लागि चाहिँ यति नै। धन्यवाद।